प्रत्येक वर्ष नयाँ वर्षको 4 दिन अगाडिदेखि प्यागोडा शैलीमा बनाइएको तीन तले भैरवनाथको रथ तान्ने क्रमसँगै सुरु हुने बिस्केट जात्रा यस वर्ष स्थगित भएको छ। भैरवनाथको रथलाई दुवैतिर डोरीले तानेर सुरु हुने जात्रा वैशाख 5 गते पा“चतले मन्दिर अगाडि नै रहेको भैरवनाथको रथलाई तानेर सम्पन्न गरिन्थ्यो। बिस्केट जात्राको चौथो अर्थात् पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षको अघिल्लो दिन 55 हात लामो लिङ्ग उठाइने प्रचलन छ। हजारौं व्यक्तिको सहभागिता हुने जात्रा कोरोना भाइरसका कारण प्रभावित भएको हो। सामूहिक रूपमा भेला भएर गरिने काम बाहेक पूजा आजाको काम भने भइरहेको टौमढीका स्थानीयले बताएका छन्।
संस्कृति त हामीले मनाउनुपर्छ, हामीलाई आस्था पनि छ त्योप्रति, छैन भनेको छैन, तर हाम्रो आफ्नो हिसाबले मनाइरहेका छौँ, त्यसैमा सन्तुष्ट छौँ। परिस्थितिले गर्दाखेरि मात्र भनौँ न, अब हामीलाई त मनाउनु ठिक थियो नि, यहाँ कस्तो चहल पहल हुन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो, त्यो मनाउन नपाउनुमा दुःख त छ, तर देशको परिस्थितिले गर्दाखेरि अब यति हुँदैमा पनि ठिक हुन्छ भने ठिकै।
स्वास्थ्य रहे यो जात्रा अर्को साल पनि मनाउन सकिने भन्दै चित्त बुझाएको बताउँछन् स्थानीय।
सबै जनताको स्वास्थ्यको ख्यालको लागि चाहिँ यो जात्रा रोकिएको हो। हुन त अब अर्को वर्ष हामी धुमधामका साथ नै मनाउनेछौँ, तर यसपालि कोभिडको कारणले गर्दाखेरि स्थगित भएको हो।
भक्तपुरको प्रसिद्ध बिस्केट जात्राको लोसी हेर्नाले सुख समृद्धि सहकाल आउनुका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले यस जात्रालाई शत्रुहन्ता जात्रा पनि भन्ने गरिन्छ।
यो भक्तपुरको आफ्नै विशेषता हो। यो तपाईँको चाहिँ आज 30 गते लिङ्गो उभ्याउँछ। लिङ्गो उभ्याउने दिन तपाईँको मैले सुनेको थिएँ त्यो बेला विषयका जात्रा अथवा साँपलाई मतलब एउटा साँपकै एउटा कहानीसँग जोडिएको रहेछ यो। त्यसकारण यो सारा जनतालाई देखाउनको निम्ति यो गरिएको जात्रा हो। त्यसमा जनताहरू चाहिँ सबै यो दिन एउटा खुसियालीको रूपमा येसिङखेलमा गएर जात्रा हेरिन्छ। एउटा काठ ठुलो लिङ्गो उभ्याउँछ, त्यो हेरेर तपाईँको आज चाहिँ मतलब चाहिँ यो साल 2076 साललाई बाई बाई गर्छ र 2077 सालमा भोलिदेखि चाहिँ नयाँ वर्षको सुरुवातको रूपमा यो मानिने चलन छ।
जात्रा हेर्न भक्तपुर, ललितपुर, काठमाडौँ, काभ्रे, बनेपा र सिन्धुपाल्चोकदेखि मानिसहरू आउने गर्दथे। तर कोरोना संक्रमण रोकथामका कारण सरकारले लकडाउन लागू गरेकाले यस वर्ष भने भक्तपुर सुनसान बनेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कमला हमाल, काठमाडौँ।